केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अहिले सङ्कटको सामना गरिरहेको छ। हालै ल्याएका 6वटा अध्यादेशदेखि आफ्ना नेताहरूलाई उन्मुक्ति दिने घटना सरकारका लागि भारी परिरहेका छन्। सुशासनको नारा लगाएको वर्तमान सरकारले मानव तस्करीमा मुछिएका कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिनेदेखि सहकारीमा एमाले नेता ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई सहकारीको करोडौं रकम अपचलनमा एक दिनमै 10 लाखमा छोड्नु र हालै एमालेबाट लुम्बिनी प्रदेश सांसद रेखा शर्माले एक बालिकालाई वर्षौंसम्म श्रम शोषण गरेको घटनामा मुद्दा नचलाइनु लगायत एमालेका कैयौं नेताहरूले यौन दुर्व्यवहारको आरोप खेपिरहँदा पनि अनुसन्धानमा नआउनुलाई सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाटै विरोध भइरहेको छ। यति मात्र होइन, सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश र सामाजिक सञ्जाल विधेयकमा समेत काङ्ग्रेस नेताहरू खुलेरै विरोध गरिरहेका छन्।
अब पार्लियामेन्टलाई छलेर अध्यादेश ल्याउने छ भने गलतै प्रक्रिया हो। कन्टेन्टको कुरा गरिरहेको छैन म, भित्र के छ अध्यादेशको कुरा गरे होइन। संसदमा 2/3 बहुमत छँदैछ, छलफल गरौँ, चेन्जेसहरू जे गर्न सक्छ गरौँ, होइन। सामाजिक सञ्जाल विधेयक चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको हामीहरू पक्षधर हो, कोही पनि तपाईँहरू पनि हो जस्तो लाग्छ। मोनिटर गर्ने नाउँमा नियन्त्रण गर्न थाल्यो भने अभिव्यक्ति स्वतन्त्रता खतम हुन्छ, त्यही गर्न खोजेको छ यो सामाजिक सञ्जाल विधेयकमा। त्यो हामीहरूले धेरै गम्भीर रूपले हेर्नुपर्छ र त्यसलाई सच्याउने हो या फिर्ता गर्ने हो त्यो चाहिँ नै गर्नुपर्छ।
झण्डै 2/3 बहुमतको प्रधानमन्त्री रहेका ओली अहिले नैतिक सङ्कटमा समेत छन्। संसद चल्नुभन्दा 18 दिन अगाडि 6वटा अध्यादेश ल्याएको सरकारले त्यसलाई सदनबाट पारित गर्न सकेको छैन। सरकारले गत माघ 24 गते नै संसदमा पुर्याएको अध्यादेश फेल हुने सङ्केत पाएपछि अझै निर्णयार्थ पेश गर्न सकेको छैन। यसले 2/3 सरकार कमजोर भएको प्रष्टै बुझ्न सकिन्छ। अध्यादेश पारित गराउन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई फकाइरहेका बेला जसपा मात्र होइन, उल्टै सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत सरकारको साथ छोडेका छन्। लोसपाले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने निष्कर्ष निकाल्दै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। लोसपाले आफ्ना मन्त्री शरदसिंह भण्डारीलाई फिर्ता हुन तयारी अवस्थामा रहन पनि भनेको छ। त्यसै पनि राष्ट्रिय सभामा अल्पमतमा रहेको सरकारका लागि राष्ट्रिय सभामा एक सिट रहेको लोसपाको निर्णयले थप झड्का दिएको छ।
एक नैतिक संकट आ गया है फिर सरकार के ऊपर, केंद्रीय सरकार के ऊपर। नैतिक बहुमत तो उसका रहेगा, क्योंकि हम लोग आवाज उठा दिए हैं वो भूमि संबंधी जो और वास्तविकता क्या है कि देखिए, उसी तरह से ये जो है हमारे लिए जो है संकट ये है कि अब हम भाई सरकार में थे, तो सरकार में अभी तक हैं, लेकिन हमने तो सरकार का विरोध कर दिया, लेकिन कोई बीच में हम लोगों से संवाद भी वो लोग करने नहीं आए और बाध्य होकर जो है अंत में जो है हमें अपना रास्ता पकड़ना पड़ा। तो अब ये नैतिक है हमारे मंत्री लोगों को तो हमने कह दिया है कि भाई आपको जो एक आध दिन में करना है कर लीजिए, नहीं तो।
यता एमाले काङ्ग्रेसको सत्ता गठबन्धन चलिरहँदा एमालेका नेताहरूले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेताहरूसँग छलफलमा रहेको खुलेपछि झन काङ्ग्रेस तरङ्गित भएको छ। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग फोन वार्ता गरेको स्वयं पुनले नै सार्वजनिक गरेका छन्। सार्वजनिक रूपमा एक अर्को दलप्रति कठोर टिप्पणी गर्ने एमाले र माओवादीका नेताहरू आन्तरिक रूपमा भने वार्तामा रहेको सार्वजनिक भएपछि शङ्काको वातावरण समेत बनेको छ। यद्यपि शङ्काको बाचिट्टा बाहिरसम्म नदेखाउन नेताहरूले काङ्ग्रेस एमालेको सम्बन्ध अस्वस्थ बनाउने प्रयास भइरहेको, तर सो प्रयास विफल भएर सरकार ढुक्कले चल्ने दावी गर्छन्। साथै राजनीतिक दलहरूबीच सहमति भएर अध्यादेश समेत पारित हुने सरकारको दावी छ।
भूमि सम्बन्धी अध्यादेश पास हुन्न भन्ने बजारो हल्ला हो, यो पत्र पत्रिकाको चाहिँ समाचार हो, यो अहिलेको आधिकारिक निर्णय चाहिँ होइन। अहिले चाहिँ हामी यो जुन 6वटा अध्यादेश हामीले ल्याएका छौँ र यो सबै अध्यादेशहरू हामीले संसदमा टेबल गरिसकेका छौँ। यसमा चाहिँ राजनीतिक दलहरूको बिचमा पहिले सहमति हुनु पर्यो नि सबै, होइन। अहिले छलफलकै क्रममा छ, छलफल भएर चाहिँ हामी सकभर चाहिँ सबै राष्ट्रिय सहमतिको आधारमा पास गर्न चाहन्छौँ।
सहज ढङ्गले सरकार चलाउने भन्दै सत्ता सहयात्रा गरेका संसदको पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमाले यति बेला अविश्वासको भुमरीमा देखिन्छन्। आफूसँग दुई तिहाईको मत हुँदा हुँदै पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउने संख्या नै नहुँदा सरकार नैतिक सङ्कटमा समेत परेको छ। दुई तिहाईको जगै हल्लाइदिने अध्यादेश सरकारले निल्छ कि ओकल्छ त्यो भने समयले बताउला, तर यसले सरकारको नीति र नेतृत्वको बारेमा व्यापक असन्तोष सिर्जना गरेको छ। यदि सरकारले पारदर्शिता, जिम्मेवारी र समावेशी निर्णयहरूमा सुधार ल्याउन सक्दैन भने नेपालको राजनीतिक वातावरणमा थप अस्थिरता र अनिश्चितता आउने सम्भावना प्रकट हुन्छ।